सबैतिर सबै क्षेत्रको खेलका बारेमा सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला। र जुन फरक फरक छ, टाइक्वान्डोमा अस्ति भर्खर महिला खेलाडीले यस देशको शिर ठाडो पारेर आउनु भएको छ। आइसकेपछि हामीले सम्मान पनि गऱ्यौँ। अहिले भर्खरै आजभोलिको एउटा न्युजमा आएको छ, यो हाम्रो अर्को के भन्छ त्यो हाम्रा दृष्टिविहीन साथीहरूकोले खेल खेल्न जाँदाखेरि पनि सरकारले सहुलियत गरेन र उहाँहरू अर्को बाटो गएर भए पनि त्यहाँ चाहिँ के अरे चाहिँ खेलमा भाग लिएर सफलता प्राप्त पार्नुभएका कुराहरू जुन खालको आएको छ, यसको बारेमा पनि के भएको हो चाहिँ मन्त्रीज्यूले पनि यसलाई जानकारी गराइदिनु हुनेछ। हामी जितेर आइसकेपछि खुसी हुने, देशको नाम राखिदिनु भयो भन्ने, अनि जित्नका निम्ति लगानी गर्ने कुरोमा हामीले अब उसले उसलाई उसले उसलाई देखाएर चाहिँ के अरे पन्छिने जस्तो यो हाम्रो मानवीय प्रवृत्ति पनि होला, स्वभाव पनि होला। हाम्रो समस्या आफ्नो ठाउँमा छ, तर त्यसरी के अरे खेलमा उत्साह हुने जनशक्ति त्यहाँ चाहिँ भनौँ न गएर व्यक्तिगत खासै लाभ के अरे आर्थिक लाभ गर्न नसक्ने हुँदा हुँदै पनि त्यसरी चाहिँ साहस गर्ने खेलाडीहरूलाई त राज्यले अलिक गम्भीरतापूर्वक सोच्दा राम्रो हुन्छ।
अब मलाई लाग्छ हाम्रो मन्त्रालयले, हाम्रो सरकारले पनि यिनै कुराहरूलाई चाहिँ आफ्नो मार्गदर्शनमा राखेर काम गरिरहेको छ होला भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय हैन, तर चाहिँ हाम्रा चाहिँ बजेटहरूलाई हेर्ने हो भने, हाम्रा चाहिँ छलफलहरूलाई हेर्ने हो भने यो चाहिँ खेलकुद मन्त्रालय मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ हैन। यसको चाहिँ युवाहरूको जुन समग्र विकासका लागि जुन ब्रडली पोलिसी त छ होला हैन, छ पनि जस्तो मलाई लाग्छ, तर चाहिँ एक्सनमा जाँदाखेरि र हाम्रो माइन्ड सेटअपमा चाहिँ खेलकुद अलि बढी नै रहेको छ। तर फेरि दुःखका साथ भन्नुपर्छ, एउटा सिङ्गो मन्त्रालय जसको चाहिँ बोली वचन बजेट एभ्रिथिङ सबै कुरा मतलब चाहिँ खेलकुदमा केन्द्रित रहेको बेलामा पनि खेलकुदको स्थिति फेरि दयनीय अवस्था नै छ। यो चाहिँ बडा दुःखका साथ हामीले चाहिँ भन्नुपर्छ। अब मैले यहाँबाट धेरै कुरा त आइसकेको छ, मेरो जिज्ञासा हरेक विद्यालयमा एक खेल शिक्षकको व्यवस्था गरिनेछ भनेर हामीले 80-81 को नीति तथा कार्यक्रममा हामीले पास गऱ्यौँ हैन। यो कुरा यो लागू भयो कि भएन हैन? यदि लागू भएको छ भने कति प्रतिशत लागू भयो, अवश्य पनि सरकारसँग डाटा होला भन्ने मलाई लाग्छ। अब अर्को हामीले नीतिमा के पारित गरेका थियौँ भन्दाखेरि चाहिँ यो खेलकुद पूर्वाधारको विकासका लागि स्थानीय तह र प्रदेशसँग हामीले चाहिँ सहकार्य गर्नेछौँ भनेर हामीले नीति पास गरेका छौँ हैन। अब सहभागितामूलक ढङ्गले काम गरिनेछ भनेर हामीले भनेका छौँ, तर मान्य मन्त्रीज्यू र सचिवज्यूको पनि यहाँ यो कुरामा चाहिँ यो बारेमा कुनै पनि आएन। अब गर्नुपर्ने हो, स्थानीयले गर्नुपर्ने हो, प्रदेशले ध्यान दिनुपर्ने हो त भन्नुभयो होइन। तर हामीले त्यो खालको पोलिसी बनायौँ कि बनाएनौँ त? यहाँले भन्नु पनि भयो मन्त्रालयको मेन काम भनेको अबको सङ्घीयतामा चाहिँ यसको काम भनेको नीति निर्माण गर्ने हो भन्ने खालको कुरा त यहाँले गर्नुभयो। तर चाहिँ सहभागिता जनाउनुको लागि नीतिबाट हामीले बाँध्यौँ कि बाँधेनौँ त? स्थानीय तह र प्रदेशलाई हामीले बाँध्यौँ कि बाँधेनौँ, मैले चाहिँ जान्न खोजेँ।
खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी यसैमा चाहिँ हामीले लेखेर ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ खेलमा युवा शक्तिलाई आकर्षित गर्नको निम्ति उसको जब ग्यारेन्टीको कुरा, उसको पेन्सनको कुरा ऐनमै लेखेर आउनु पर्यो, कानुनमै लेखेर आउनु पर्यो। त्यसो गर्दाखेरि खेलाडी चाहिँ अल्पत्र पर्दैन।
एउटा कुरा यो राखे। अब खण्डर रङ्गशालामा प्र्याक्टिस गराएर खेलाडीले मेडल ल्याओस् भन्ने अपेक्षा हामीले कसरी राख्ने त? र यो मौका त म सबै खेलाडीहरूलाई धन्यवाद दिनलाई पनि प्रयोग गर्न चाहन्छु। यति व्यथितिका बावजुद एक्सिलेन्ट जब गर्नुभएको छ खेलाडीहरूले, त्यसका लागि हामी सबैले उहाँहरूलाई एप्रिसिएट गर्छौँ। अब प्रतियोगिता हुनुपर्ने हो, प्रतिभा पहिचान प्रतियोगिताबाट हुन्छ, त्यो भएन भन्ने छ। अब यो मोबाइलले धेरै चिज खायो होइन, धेरै चिज खाइसकेपछि मोबाइलबाट कुनै चिजले हाम्रा यङ्गर जेनेरेसनलाई टाढा गर्न सक्छ भने त्यो खेलै हो।
नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ। अपाङ्गता भएकै व्यक्तिहरूले नेतृत्व गरेको समिति हुँदाहुँदै अपाङ्गता भएका व्यक्तिहरू पनि एक दुईजनालाई राखेर तर अन्य व्यक्तिहरूले चाहिँ नि त्यसको नेतृत्व गरेर त्यो समिति चाहिँ नै बनाइएको छ र त्यसैले नै आधिकारिक बनाएर मन्त्रालयले चाहिँ नि विभिन्न तरिकाले कामहरू गरिरहेको सन्दर्भ छ। यो दुईटा समिति चाहिँ नि किन चाहिँ भनौँ न एक्जिस्टेन्समा छ? किन यो दुईटा समितिलाई, समितिमध्येको आधिकारिक समिति कुन हो? जबकि दीपक कोइरालाले नेतृत्व गरेको समिति चाहिँ नि पहिला गठन भएको सबै हिसाबले प्रक्रियागत रूपमा गएको समितिलाई पनि माइनस गर्ने गरेर फेरि अर्को समिति बनाइयो र यो विवाद लिएर आउने काम चाहिँ नि किन भयो र मन्त्रालयले यो विवादलाई टुङ्ग्याउने कुरामा किन काम गर्दैन? किन अपाङ्गता भएका व्यक्तिहरूको बिचमा पनि फाटो लिएर आउने र एकअर्कालाई भिडाउने काममा मन्त्रालयले चाहिँ नि यसको समाधान खोज्ने कुरामा किन लागिराखेको छैन?